स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली साहित्यमा नयाँ पाठ सुरु गर्न लागिरहेका छौँ र पाठको शीर्षक चाहिँ रहेको छ मानिसले गर्ने कामहरु है। यस पाठमा विशेष गरी हामी मानिसहरूले है आफ्नो जीविका आर्जन गर्न लागि है हामीले के के कामहरू गर्छौँ है त्यो सबैको विषयमा है, पेसाहरू, मान्छेको विशेष गरी पेसाहरू, प्रोफेसनल फिल्ड जुन चाहिँ मान्छेहरूले काम गर्छ त्यो कुराहरूको विषयमा यहाँ यस पाठमा भनिएको छ है। कसको काम के, कुन कुन पेसामा कुन कस्तो प्रकारको काम गरिन्छ है, र मानिसहरूले यसरी भिन्न भिन्न मानिसहरूले भिन्न भिन्न कामहरू गर्ने गर्छ र किन चाहिँ एउटै मान्छेले सबै कामहरू गर्न सक्दैन त्यो सबै कुराको विषयमा यस पाठमा भनिएको छ। अब हामी यस पाठलाई सुरु गर्नेछौँ, मानिसले गर्ने कामहरू। मानिसलाई खानेकुरा, घर, लुगा र अरू पनि धेरै कुरा चाहिन्छ। मानिसले आफूलाई चाहिने जति सबै कुरा आफैले तयार गर्न सक्दैनन्। र भनिँदैछ यहाँनिर कि मान्छेलाई अब यो सही कुरो हो है कि हामीलाई खानेकुरा, घर, लुगा फाटा र अरू पनि धेरै कुरा चाहिन्छ बाँच्नको निम्ति है, जीवित रहनको निम्ति। तर जे जति हामीलाई चाहिन्छ सबै थोक आफैले तयार गर्न हामी सक्दैनौँ। जस्तै खानेकुरा हामीले रोपराप गरे पनि है, घर आफैले बनाउनु सके पनि लुगाहरू सबै थोक आफै बनाउनु पनि अलिक गाह्रो पर्छ र सबै कुरा आफै बनाउन सक्दैनौँ नि त है। त्यसैले मानिसहरूले अलग अलग काम धन्दा गर्छन्। कसैले खाने अनाज उब्जाउने काम गर्छन्। खेतीपाती गर्ने मानिसहरूलाई किसान भन्दछन्। र भनिँदैछ कि त्यही कारणले गर्दा चाहिँ मान्छेहरूले अलग अलग कामहरू गर्छ है। र कति मानिसहरूले अब अनाज उब्जाउने काम गर्छ। अनाज उब्जाउने काम गर्छ भन्नुको अर्थ कि उनीहरूले खेतीपाती गर्छ है। र यस्ता व्यक्तिहरू जसले खेतीपाती गर्ने गर्छ उनीहरूलाई हामी किसान पनि भन्छौँ। कसैले घर बनाउने कामलाई आफ्नो पेसा बनाएको हुन्छ, उनीहरूलाई मिस्त्री वा बढाई भनिन्छ। र कतिजनाले चाहिँ अब घरहरू बनाउनु है काम गर्ने गर्छ र उनीहरू त्यही काममा एक्सपर्ट हुन्छ र उनीहरूलाई चाहिँ हामी मिस्त्री पनि भन्छौँ अथवा बढाई पनि भन्छौँ। कसैले लुगाफाटा तयार गर्ने काम गर्छन्, उनीहरूलाई सूचीकार भन्दछन्। र कसैले चाहिँ अब लुगाफाटा रेडी गर्ने है, अब तिमी कहाँ जान्छौ लुगाफाटा, तिमीलाई अब स्कर्ट बनाउनु छ अरे है, आफ्नो स्कुलको स्कर्ट या सर्ट बनाउनु छ भने तिमीहरू कहाँ जान्छौ? टेलरकोमा। उनीहरूलाई हामी सूचीकार भन्दछौँ नेपालीमा है। कसैले पढाउने काम गर्छन्, उनीहरूलाई शिक्षक वा शिक्षिका भन्दछन्। र जसले पढाउने काम गर्छ, जस्तै हामीले पढाउने काम गर्छौँ नि त है, र शिक्षक र अथवा शिक्षिका भन्ने गर्छौँ उनीहरूलाई भनेर भन्दैछ। शिक्षक चाहिँ जति पनि मेल टिचर्सहरू हुन्छ उनीहरूलाई शिक्षक भनिएको हो र शिक्षिका भनेपछि फिमेल टिचर्स, ठिक छ। ठुलो भएपछि मानिस एउटा न एउटा पेसामा लाग्नुपर्छ। अब यो पनि सत्य कुरो हो कि हामी जति अब तिमीहरू अहिले सानै छौ, स्कुलमा छौ है, तिमीहरू पढाइ गर्दैछौ, तर तिमीहरू जसरी ठुलो ठुलो हुँदै जान्छौ है, एउटा उमेर पुगेपछि तिमीहरूले पनि एउटा कुनै न कुनै पेसामा लाग्नुपर्छ है, काम गर्नुपर्छ। मानिसले आफ्नो पेसामा मेहनत गरी अरूलाई पनि मद्दत पुर्याउनु पर्छ। र यो कुरो पनि सही हो कि मान्छेले आफ्नो पेसा एउटा आफूले एउटा करियर, एउटा आफ्नो प्रोफेसन चुज गरेपछि त्यसप्रति नै हामी काम गरिरहनुपर्छ र त्यो काम जब हामी गर्न थाल्छौँ र एकदमै मेहनतसित है, सच्चाइसित हामीले त्यो कामलाई गऱ्यो भने हामीले अरूलाई पनि मद्दत पुर्याउने गर्छौँ। हामीलाई खान, बस्न र लुगा लगाउन आफ्नै पेसाबाट तयार गरेका चिजबिजले मात्र पुग्दैन, अरू पेसामा लागेकाहरूको मद्दत पनि हामीलाई नभई हुँदैन। अब यो पनि सही कुरो हो है कि हामीले आफ्नो पेसाबाट हामीले जे जति कुरा तयार पार्छौँ त्यही चिजले खालि हामीलाई खाना, बस्न र लुगा लगाउन पुग्दैन। त्यसैले गर्दा हामीले अरू पेसामा भएको मानिसहरूको पनि मद्दत लिनुपर्छ। जस्तै अब हामी बिमारी हुन्छौँ, हामी डक्टरकोमा जान्छौँ है, डक्टर एउटा प्रोफेसन हो, एउटा पेसा हो है, र डक्टर छैन भने पनि हामीलाई समस्या हुन्छ। र त्यसरी नै अरू थोकहरू पनि, अरू सबै पेसामा लागेका मानिसहरूको पनि हामीलाई मद्दत चाहिने हुन्छ। र आज चाहिँ हामी यति गर्दैछौँ नानीहरू, रहेको पाठलाई हामी अर्को कक्षामा पढ्नेछौँ। धन्यवाद।